हो यस्तो दामी छ, तर मौसम अलिक चिसो चिसो छ होइन, अलिक राम्रो आउन्न। ल आज हामी
अब हामी यो भर्याङबाट चढ्दै चढ्दै माथि टावर पुग्छौँ।
टावर हामी बिचमा आइसक्यौँ। अब यहाँबाट 400 मिटर त्यहाँ गएर
हाम्रो
एउटा के विश्वास छ भने सम्बन्ध छुट्दैन रे यहाँ चाबी लायो भने। यहाँ के रहेछ?
R plus S त यहाँ रहेछ त।
हो ड्रामातिर कस्तो राम्रो देखिन्छ। अगाडि सौल छ, सौलको नाइट भ्यू। हेलो नमस्ते, आज हामी सौलको सिम्बल भने नि हुन्छ त्यो ठाउँमा आएको छौँ, जसको नाम नामसान टावर। यिनीहरूले नामसान टावर भन्छ होइन। आज हामी त्यहाँ जान्छौँ। कोरियन ड्रामाहरू हेर्न मन पराउनेहरूलाई त थाहै छ टावरको बारेमा सबै होइन। प्रत्येक ड्रामाहरूमा टावर देखाएकै हुन्छ प्राय। टावरमा रोमान्टिक सिनहरू हुन्छ प्राय होइन। कपालको लागि एकदम राम्रो ठाउँ छ यो टावरमा जाने ठाउँतिर। यहाँनिर एउटा चाबी लाउने ठाउँ पनि छ, हामी त्यो देखाउँछौँ। आज टावरलाई एक्सप्लोर गर्छौँ। खासै राम्ररी बोलिनँ होला होइन
कस्तो राम्रो
र यहाँ हेर न भिडियो
यतातिर पनि
बोल्ने।
अहिले यत्रो टाइम यत्रो टाइम यति रुखहरू के भर्याङ
यहाँ भाइहरू ल केटा हो तिमीहरूलाई होइन कस्तो दामी हुँदैछ। ल आज हामी हो दामी भइरहेछ। आज हामी यहाँ आइरहेछौँ टावरमा।
मिलन यहाँ फोटो हान न हौ।
टावर चाहिँ यहाँ छ। यो टावरमा हामी पुग्दैछौँ। यसरी हिँड्दै हिँड्दै डुल्दै डुल्दै सिन यस्तो राम्रो छ होइन। हो यस्तो दामी छ, तर मौसम अलिक चिसो चिसो छ होइन, अलिक राम्रो आउन्न। हेलो
आज हामी नामसान टावर जाँदैछौँ।
यस्तो राम्रो बनाइदिएको छ होइन, हिँड्ने ठाउँ हिँड्ने बाटोहरू।
फुलै फुल हेर्दै झिलिमिली रङ्गी बिरङ्गी फुलहरू हेर्दै टावरसम्म पुग्नेछौँ हामी आज।
वाउ,
यस्तो राम्रो छ।
शरद ऋतुमा झन् त्यत्तिकै राम्रो देखिरहेछ होइन यो ठाउँ। ओहो नामसान युथ होस्टेल नामसान टावर खिल यहीँबाट के जाने 300 मिटर छ। हामी 300 मिटर माथि जान्छौँ।
अब हामी यो भर्याङबाट चढ्दै चढ्दै माथि टावर पुग्छौँ। टावर पुगेपछि हामी देखाउँछौँ टावर कस्तो छ भनेर।
हामी उकालो चढ्न सुरु गऱ्यौँ होइन। यो ट्रेकिङ जस्तो तर छोटो, धेरै लामो त होइन होइन। अस्ति अब
धेरै लामो त होइन, 2 घन्टा चाहिँ होला।
त्यत्रो पर्दैन, त्यो त हल्ला सानै चढ्या हो, त्यति टाढा पर्दैन। यो अलिक माथि टावरसम्म हो।
यो भर्याङ भयो भने चाहिँ कस्तो भित्र
केबल कार युज गरेर पनि जान सकिन्छ माथिसम्म होइन, तर कस्तो हुन्छ भने केबल कार अब चढिएकै छ आखिरी फु त फेरि सुइँ माथि पुगिन्छ होइन। यो बाटोको एक्सपिरियन्स त लिन पाइँदैन नि त केबल कार चढेर। त्यही भएर हामीले हिँड्ने निदो गऱ्यौँ। बाहिर तल आउँदैछ, श्रीमती पछाडि छिन्। अर्को बस पाउँछ 10A 10B लेखेको, त्यो बसमा जाँदा नि हुन्छ। त्यो बसले पनि त्यहीँ माथि पुऱ्याउने हो, टावरको मुनि पुऱ्याइन्छ। एक्सर्साइज गर्ने ठाउँ राखिदिएको छ यहाँ, सबैजनालाई गरिरहेछ मानिसहरू। थाक्यौ?
गर्मी भयो।
यस्तो हेर्दै हेर्दै लाग्दैछ। कस्तो लागिरहेछ? माइक मसँग छ, साउन्ड चाहिँ फेरि खासै आउन्न।
एकदम ठिक छ, चिल छ। अब हाम्रो यात्रा माथि डाँडासम्म हुन्छ।
लगभग हामी 30 मिनट आधी घन्टा हिँड्छौँ।
खै हिँड्छौँ होला।
ल हेर यात्रा जारी छ।
भूपेन तल आउँदैछ।
भूपेन इस्माइल ल बोलेको त सुनिन। त्यति पर्छ रे यता।
मैले पनि लाउन आँटेको थिएँ, तर फेरि यस्तो हेरेको गर्मी हुन्छ जस्तो लाग्यो क्या। के भन्छ भाइहरू, माननको खर्च भयो। हाम्रो क्यामेराम्यान भाइ कहाँ गयो?
यो झोला बोक्दैको ऊ त ढुक्कै थाल्यो नि, अब ब्याट्री नसकेर छोड्दैन झोला बोक।
कत्रो झोला लिएर आएको त हौ अनि। ल क्यामेराको झोला बोकेर आएछन्।
यहाँदेखि टावर मजाले देखिँदैन।
ओ
ए भिडियो भयो।
मेरो ब्याकग्राउन्डमा ठ्याक्क टावर आएको छ होइन। यो 480 मिटर माथि छ समुद्री सतहबाट। हामी त्यहीँ पुग्छौँ,
हामी अहिले 350को हाराहारीमा छौँ।
यहाँ पुग्छौँ। बाटो यस्तो राम्रो छ यो शरद ऋतुमा फेरि यस्तो राम्रो भएको छ होइन यो जङ्गलहरू। ओहो मेरो गुरुङ भाइ कति ह्यान्डसम देखेको तिमीलाई र म पो कालो देखेको तिम्रो छेउमा।
हामी जाँदैछौँ हिँड्दै हिँड्दै माथि नामसान टावरमा। नामसान टावरमा भेटौँ। अब देख्न सक्नुहुन्छ यहाँको नजारा कस्तो छ, हेर्नुहोस् साथीहरू, देख्न सक्नुहुन्छ यहाँको नजारा।
हामी रोडे रोड हिँड्दैछौँ अहिले, पिच रोडमा छौँ। यो रोडको बाटो, गाडी हिँड्छ, गाडीले पनि ल्याउँछ। हामी हिँड्दै नै प्रायः हामी जस्तै अरू सबै हिँड्ने राम्रो भएको। यसको मजा नै बेग्लै छ कि हिँड्नमा। गाडी चढ्यो भने त फुत्ता आइहालिन्छ।
गाडी चढेको भए चाहिँ यहाँ एकैछिन टावर पुऱ्याइदिन्थ्यो। हामी चाहिँ अब यो नजारा हेर्दै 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 जाँदैछौँ।
प्रायः रनिङ गर्ने, ट्रेकिङ गर्नेहरू सबै हुन्छ होइन। यस्तो राम्रो ठाउँ छ। स्याटरडेको सदुपयोग चाहिँ राम्रै हुन्छ, रनिङ एकदम राम्रो हुन्छ। हामी जाँदैछौँ नामसान टावर। यो त
दुःख गरेर बनाउँछ यहाँको मान्छेहरूले। हामी भने यति हिँड्यो भने सास बढ्छ। भाटे ध्यान हो क्या यो हाम्रो चाहिँ। त्यस्तो ध्यान हुन्छ।
मेरो पछाडि फोटो खिच्ने मान्छेहरूको यति धेरै। हामी यहाँ आइसक्यौँ, हामी यहाँ आयौँ।
अब यहाँ
नामसान सियोल टावर अझै 1.9 किलोमिटर, 1.9 किलोमिटर। ओ यस्तो राम्रो। मेन कुरो चाहिँ के हो भने यो सौलमा छ क्या, सियोलमा राजधानीमा होइन। हामी चाहिँ 2 घन्टा ट्रेन चढेर आइपुग्यौँ। हामी फाजुमा बस्छौँ। यो राजधानीको एकदम नजिक। मेरो पछाडि बिल्डिङहरू, यो तल बिल्डिङहरू छ। यो बिल्डिङहरूमा बस्ने मानिसहरूको लागि त यो त मर्निङ वक गर्ने ठाउँ भयो। यसलाई सौल टावर पनि भन्छ होइन, नामसान टावर पनि भन्छ। यो चाहिँ डाँडाको नाम चाहिँ नामसान, नामसान डाँडाको नाम, अनि टावर बनाएकोले नामसान टावर भएको, तर यो सौलमा भएकोले सौल टावर पनि भनिन्छ। भाइहरू पछाडि नै छ, म खिच्दै हिँडिरहेको छु। ल यहाँ छ म्याङदोङ स्टेसन। हामी माथि जान्छ। खिल यो हिँड्ने ठाउँ हो खास चाहिँ। हामी चाहिँ टावर जान्छौँ, नामसान सियोल टावर। तर यहीँबाट जाँदा नि हुन्छ, पुगिन्छ। यहीँबाट जानु पर्ला किनकि यहाँ अझै राम्रो राम्रो ठाउँहरू छ। यताबाट होइन, उताबाट चाहिँ रोड भइहाल्यो।
ओ मेरो पछाडि छ टावर, हामी बिचमा आइसक्यौँ। अब यहाँबाट 400 मिटर छ माथि दिलबहादुर र भूपेन छ। हो यो टावरमा जाँदैछौँ हामी। कोरियाको सिम्बल हो यो टावर पनि एक प्रकारले। यो टावर सायद नचिन्ने कोही पनि छैन कि भन्नाले बरु कोरिया थाहा नहोला होइन, यो ड्रामाहरू मुभीहरू हरेकमा हुन्छ नि त। हाम्रो हिँडाइ कन्टिन्यू भइरहेछ होइन। यस्तो जाडोमा पसिना आयो है, थाक्यौ तिमी? अब धेरै छैन, मनमोहक दृश्य हेर्दै हेर्दै होइन हिँडिरहेछौँ हामी। तर के गर्नु, गर्मी भयो, फेरि चिसो पनि भइरहेछ, हावा चलिरहेछ, तर भित्र पसिना आएर गर्मी भयो। भर्याङ भर्याङ हिँडिरहेछौँ।
सर्ट लानु आएर
ओ मान्छे तल, अँ है ज्याकेट खोल्नु, कति छ मान्छेहरू। अब एकछिन त्यत्रो हान्लासान गएको होइन अस्ति, हान्लासान चढेको मान्छे यहाँ। अब थोरै छ, यति भर्याङ त्यहाँसम्म, त्यसपछि टावर यहाँ छ। ओ बढी जुम भयो। हो यहाँ छ टावर। अब यति भर्याङ बाँकी थोरै छ, यति छ। किन
घुम्न जानु पनि सजिलो।
भयो? सास फुल्ने गरी एक्सर्साइज गर्नुपर्छ दाइ भन्थ्यौ, सास फुल्यो नि हेल्थको लागि। ल ठिक छ। अरे गुरुङले ज्याकेटै खोलेको छ थाकेर। भूपेनजी के हुँदैछ?
ज्याकेट यो ब्ल्याङ्केट हो।
ब्ल्याङ्केट भाइहरू थाक्यो ट्रेकिङ गरेर। ट्रेकिङै जस्तो भएन, छोटोहरू भनेको लामो जस्तो भयो त। किन सिनहरू होइन। ओहो भ्यू, हामी त डाँडाभन्दा माथि छौँ कि उ त्यो परको डाँडा है। हिँड ल, जाउँ जाउँ। औ थाक्यौ? हान्लासान चढेको होइन तिमी छेजुदोमा?
कहाँ त्यतिखेर कहाँ अहिले कहाँ हुन्छ त सधैँभरि एउटै।
यस्तो राम्रो छैन भ्यू। कति माथि छौँ हामी, तल मान्छे यस्तरी आइरहेछ। हाम्रो त एक्सर्साइज पो भयो त होइन दह्रो। त्यो कति अँध्यारो आइरहेछ, लाइट छैन होइन, लाइट छैन आकाशमा पनि। मौसम आज एकदम शीतल छ र पनि पसिना आइरहेछ, घाम लाग्यो भए के हुने रहेछ होइन, तर ठिकै छ। तर अलिकति भिडियो क्वालिटी र फोटो क्वालिटीहरू चाहिँ अलिक राम्रो आएको छैन, तर ठिकै छ। फाइनली माथि आइसक्यौँ हामी होइन, टावरको माथि। हो कति भिड छ होइन, म भ्यू देखाउँछु है त। हामी नामसान टावरमै छौँ। यहाँ मस्त फोटोहरू भइरहेछ भाइहरूको होइन, फोटोसुटहरू भइरहेछ। हामी टावरको उयसमै छौँ। सिर्जनाले उता खिचिरहेछ। गर्मी भएर यहाँ ज्याकेट खोलियो। हो सोल पछाडि, मेरो पछाडि, ओ सोल पछाडि सबै सियोल। हामी माथि छौँ, सियोल कोरियाको क्यापिटल राजधानी। अहिले हामी नाइट भ्यू क्याप्चर गर्छौँ, तर अहिले हामी अर्को कुन ठाउँमा जान्छौँ भने यहाँको मेन कि तालचा लाउने ठाउँ, जहाँ गर्लफ्रेन्ड बोयफ्रेन्डहरूले एकअर्काको लागि तालचा लगाउँछन्। तालचा हो ल, तालचा लगाउँछन्। हामी पनि एउटा तालचा लाउनुपर्छ के हो बुढी त्यहाँ गएर।
हाम्रो ताल लगाइसकेको छ।
गर्लफ्रेन्ड बोयफ्रेन्डले तालचा लाउने ठाउँ छ, अहिले हामी त्यहाँ जान्छौँ। अहिले मेरो माथि हामी स्टिल टावरमै छौँ, टावरको मुनि टावर छ। टावर चढ्न चाहिँ समस्या भयो आज टाइम बितेर। हामी यहाँ कि लाउने ठाउँमा जाँदैछौँ होइन। यहाँ भाइहरू कि लाउने रे गर्लफ्रेन्डको नाममा। हाम्रो पर भाइ कि लाउने रे, चढ्दैछौँ हामी यहाँ माथि। हो यो चाहिँ यिनीहरूको एउटा के विश्वास छ भने सम्बन्ध छुट्दैन रे यहाँ चाबी लायो भने, एकअर्काको नाममा चाबी लाउने। कति छ चाबी? यहाँ कि लाउने हो, यहीँ कि पाउँछ, कि किनेर।
भूपेन, कसको नाममा राख्ने तिमी चाबी? यहाँ टावरको मुनि चाबी। यो चाहिँ के विश्वास छ भने होइन, यो चाबीहरूमा सम्बन्ध अटुट भएर लामो सम्बन्ध टिक्छ भन्ने हो। आफ्नो जस्तो हाम्रोमा मन्दिरतिर डोरी बाँध्छौँ नि, अनि बाँसमा हाम्रो बुढासुपातिर बाँसतिर नाम लेखे जस्तै होला सायद। तर यिनीहरूको विश्वास अनि एउटा पर्यटकीय आउने एउटा आकर्षकको ठाउँ पनि भयो नि त, यसरी आकर्षित गर्ने कुराहरू। यहाँ एक नामहरू लेखेको हुन्छ, डेट 25 25, यो भर्खरै हालेर रहेछ। यसरी डेटहरू हुन्छ होइन, डेटसहित नामसहित सबैको छ। आउँछ कति छ कति यहाँ चाबीहरू लगाएको मुनि मान्छेहरू। यहाँ सोल देखिन्छ, यहाँबाट मजाले भ्यू होइन।
हामी चाहिँ अहिले नामसान टावरको भाइरल ठाउँमा आएको छौँ, चाबी नै चाबीवाला। हामीले चाहिँ चाबी नलगाएको किनभने हाम्रो लप परेको छैन अहिले, हाम्रो बिहे भइसक्यो। अहिले भर्खर भर्खर लप पर्नेहरूले मात्रै यो चाबी साबी लगाउँदै हिँड्छन्, हामीले चाहिँ चाबी लगाएनौँ। हामी अहिले यस्तो नजारामा छौँ। नाइट भ्यू यस्तो छ नामसान टावरको माथि। हामी चाहिँ नाइट भ्यू हेर्नको लागि नै आज ढिलो ढिलो नै आइपुगेको थियौँ। पुरा यहाँनिर छ टावर, नामसान टावर यहाँ माथि छ। हामी यहाँ माथि चाहिँ नचढ्ने किनभने डर लाग्छ। हाम्रो भाइ यहाँनिर गर्लफ्रेन्डको लागि यहाँ चाबी बाँधिदिनु हुँदैछ, नाम पनि भनिदिइहाल्नु। यहाँ भिडियो बनाउनु हुँदैछ, यता हस्बेन्डजीले भिडियो बनाइदिनु हुँदैछ। कस्तो तर यो ओभर दामी क्या, लप परेको भए त हामी पनि एउटा चाबी लगाएर जान्थ्यौँ। यो भर्खर भर्खरै लगाएको रहेछ।
मान्छे चाहिँ मजाले चाबी गरेको देख्नु पऱ्यो क्या।
देखे
टु लभ एक्सप्लोर ह्याप्पिनेस अरे, जे लेख्दा पनि भएन यहाँनिर।
यहाँ के लेख्नु पर्छ त्यस्तै आफ्नो बारेमा, अथवा उसको लागि उसप्रति कस्तो छ माया होइन। यहाँ आएर हाम्रो
ला हाम्रो त यहाँ भेटेछौँ हामीले, R plus S त यहाँ रहेछ त।
पहिला नै मैले राखेको थिएँ, यहाँ अझै रहेछ। पहिला नै मैले राखेको थिएँ कि हो, तेस्रो चोटि भयो, दोस्रो चोटि आउँदा होला।
राख्नु त भएको थिएन होला है। हराक हराइ गर्नुहुन्छ, हाम्रो फोटो खिचिदिनुहुन्न।
म व्यस्त व्यस्तमा गर्छु, लाइनमा बस्नु पर्यो। 7-Eleven गएको माथिलाई रमाइलो भइरहेको छ, जोस्
त्यस्तो लाइन थियो, कस्तो चिसो। नाइट भइसकेको छ होइन, हामी यहीँ छौँ सोल टावरमै, फोटो खिच्दा खिच्दा घुम्दा घुम्दा भइरहेछ, फोटोसुटहरू भइरहेछ। नाइट भ्यू झन् वाउ टाइपको छ के टावरमाथि।
टावर चाहिँ पहिल्यै चढिसकेकोले अब खै नचढ्ने भयौँ कि के भयौँ, भाइहरू कता गएको छ सल्लाह गर्नुपर्ने छ। टिकट पनि बन्द भइसकेको जस्तो लाग्यो त्यो अघि। कहाँ छन् यार भाइ, तिनीहरूलाई खोज्नु पर्यो।
म यो खिच्न लागेँ कि त्यहाँबाट ऊ देखिँदैछ।
कस्तो ए उयो है लटेट मलको। अब नाइट भ्यू देखाउँछु म अहिले, यहाँ नाइट भ्यू क्याप्चर गर्छु। नाइट भएको छ। मेरो पछाडि सोल छ, सोलको नाइट भ्यू हो।
ए सोल टावरबाट घुमेर फर्किँदैछु।
रात पर्यो, अँध्यारो भयो, अब हामी फर्किँदैछौँ।
रात पर्यो, हामी लु अघि त्यहाँ उज्यालो देखेको थियो, अहिले त यहाँनिर के हो अन्धकार देखिन्छ।
हामी देखिन नि छोड्यौँ अब होइन, अब फर्किँदैछौँ। राम्रो आयो। अब बस चढेर हामी जान्छौँ। यहाँ भाइले पनि हो यस्तो लामो भिड छ होइन, यो भिडमा पर्खिन थाल्यो भने त 1.5-2 घन्टा बित्छ यहीँ।
यो चाहिँ अब इक्जामको लागि हो, जानु पाएको
यो हाम्रो इपिएसको एक्जाम दिँदाखेरि यस्तै हुन्थ्यो होइन लाइन। तर यो बस चढ्न सकिन्न, यति लामो माथिदेखि पो छ त लाइन त, माथिदेखि छ लाइन होइन, यत्रो लाइन छ। अनि बस पनि आएको छैन, फेरि बस आयो भने सबै अट्दैन होइन। त्यसो भए हामी खरस छ होइन। हामी हिँड्दै जान्छौँ, हाम्रो पछाडि टावरलाई राख्दै राख्दै, सोल टावरलाई, नामसान टावर, सोल टावरलाई राख्दै राख्दै जाँदैछौँ। त्यो बस होइन, प्राइभेट भ्यान। हो ड्रामातिर कस्तो राम्रो देखिन्छ होइन। तिमीहरूले यो टावरहरूलाई ड्रामाहरूमा हेरेको छौ? बोल्दैन त भाइहरू।
अलिक अगाडि।
तिमीहरूले के त्यो ड्रामाहरूतिर गुरुङ हेरेको छौ नि, यो टावरको, सोल टावरको ड्रामाहरूतिर क्याच गरेर कहाँ यहाँ हेर न हिँड्ने बाटो कस्तो राम्रो बनाइदिएछ।
देखाउनु न।
हामी यहाँ तल आइसक्यौँ होइन हिँडेर। भाइको गाडी पर्खेको भए धेरै लामो टाइम हुन्थ्यो। अब यहाँबाट हामी अहिले सियोलको सिछङयकमा छौँ होइन, सोलको मध्य ठाउँमा हामी छौँ। सोल, वाउ, सोल हामी सिछङयकबाट अब योङसानयक जानुपर्ने छ। हो यस्तो दामी छ है यहाँ नाइटको भ्यू, यस्तो राम्रो देखिएको छ ब्याकग्राउन्डमा नि पछाडि पनि।
केमा
ल हामी फाइनली खुम्चन आयौँ सक्यौँ होइन हाम्रो घर।
आफ्नै गाउँठाउँ आफ्नै गाउँतिर जस्तो लाग्यो।
कस्तो लाग्यो गाइस तिमीहरूलाई आजको टुर?
रमाइलो भयो
नामसान टावर भएन?
इन्जोय Fully enjoy.
फोटोहरू खिच्यौ त अनि मस्त, अनि
घाम नलागेर यो सब पबिनले बिगाऱ्यो क्या आज।
बवाल भयो।
सब पबिनले यो ठुल्ठुलो ज्याकेट लगाउनु पठाएर बिगारे।
तर फोटो त दामी दामी खिचाएको नि त होइन? दामी लाग्यो भाइ तिमीलाई आज?
रमाइलो।
फोटो खिच्यौँ हामीले होइन?
जोस
सबभन्दा ह्यान्डसम त मै रहेछु।
हो आमा टोपी नखोला नि।
माथि नामसङ एरियाबाट सिङ्गो सौललाई हेर्न पाइयो। अँध्यारोमा पनि एकदम उज्यालो टाइपको। हाम्रो नेपाल पनि यस्तै टाइपको भइदियो भने हामी धेरै खुसी हुने थियौँ भन्ने एउटा ऊ भइरहेको थियो मलाई चाहिँ।
जस इन्जोय गऱ्यौँ हामीले आज होइन। यो सिजनमा डुल्नै पर्ने ठाउँ थियो यो पनि। अस्ति नामी आइसल्यान्ड, अहिले यहाँ नामसान टावर। आजलाई यस्तै भयो, रमाइलो भयो आजको टाइम। अब हामी लाग्छौँ त नि होइन?
खान्ती मेलो दिन्छ।
ओके बाई बाई। तिमी के भन्छौ?
आजको भ्लग यहीँ गर्न चाहन्छु। Bye bye everyone.
अब हामी भोजन गर्छौँ।
यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.
like Share and subscribe होइन? सब्सक्राइब चाहिँ चाहियो कि होइन? अहिले थोरै चाहिँ हाम्रो अरे के। Okay bye, see you.
Like and subscribe.